ओके, यसको पार्ट पछाडि मलाई मायावीको टिजर हेर्नुहोस्, trailer.
OSR Digital, entertaining the nation.
सबले यही भन्छन्, जिन्दगीमा सपना ठुलो हुनुपर्छ, मान्छे ठुलो बन्नुपर्छ, तर यो कसैले भन्दैन कि खुसी हुनुपर्छ।
सुरुमै I don't know, dialogue डेलिभरीमा यार थेट।
अचम्म लाग्छ यार तिमीलाई देखेर। साइकल चढ्छौ, मन्दिरमा भजन गाउँछौ, बाटो बाटोमा केटीहरूलाई किस गर्दै हिँड्छौ। What's your type?
आलु टाइप, जेममा नै fit. I love you.
What?
अनि यो राम्री केटीको चाहिँ प्रोफाइल किन लक हुन्छ?
त जस्तो बोकाहरूले फलो गर्छन् भनेर।
च्वाक।
तिमीलाई मसँग फ्लर्ट गर्न डर लाग्दैन?
केटीहरूलाई फ्लर्ट मनपर्छ नि त।
पट्या गाडी राम्रो छ।
I love you.
I love you too.
छोराको साथीलाई आँखा लाउने, तिमी चाहिँ क्लासिक बोकाउ बुढा।
यो डायलग र एभ्रिथिङ मिसम्याच छ क्या यो हेरिरहँदाखेरि। के आयो, न मान्छे यसरी बोल्छन् कोही न, मतलब I don't know like के भन्नु क्या अब।
अब थाहा पायो म को हो? चिया खानेवाली कि?
होइन, पुरै भोड्कावाली।
हाम्रोमा कुल केटी, अगेन यो एउटा इन्ट्रेस्टिङ लाग्छ क्या मलाई। हाम्रो कुल केटीहरूको डेफिनेसन यस्तो रङली पोर्ट्रे गरिन्छ फिल्ममा कि म अचम्म पर्छु क्या।
मलाई त यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरि घरि प्रेममा पर्नै नपरोस्।
सबैलाई यही त भन्छ होला होइन?
मतलब आफ्नो सब इनर्जी मतलब लिएर चाहिँ डाइलग बोल्छु अब म भनेर सुरु गरेँ यसरी। तब पनि एक्सप्रेसन आयो।
मेरो एउटा सपना छ, तिमीलाई यो संसारको सबै खुसी मिलोस् अनि मलाई तिमी।
Age old dialogue.
I love you too.
अब के होला?
अब त्यसको बल थाहा पाउँछ अनि गोली हान्छ।
विश्वास गरेको थिएँ तँलाई, तर तैँले विश्वासघात गरिस्।
क्लासिक केस यो मुभी अब नहेरे हुन्छ क्या। हिरोनी धनी, हिरोनीको बाउ गुन्डा, मतलब योभन्दा एट्टिज नाइन्टिज, मतलब यो कथा यो त एकदमै हुन्छ नि, अब बासी भन्नु पनि के भन्नु, अब यो खालको कथालाई सत्ययुग भन्नुपर्छ क्या।
यो धनले बनेको सहरमा मनबाट माया हुँदैन। त
सेम सेम, हिरो गरिब, हिरोनीको बाउ गुन्डा, हिरोनी धनी, हिरोनी कुल, हाम्रो कोट अनकोट कुल।
हामी मात्र हो मनमुटु दिएर माया गर्ने।
आफ्नै गर्लफ्रेन्डको कन्यादानै गर्ने भयो नि मरले। यस्तो बाउको छोरो त्यस्तो कसरी भयो?
तिमीलाई अल्छी लागेको बेलामा पर्यो होला नि।
यस्तो माया गरेको मान्छेलाई अर्काले लाँदा त्यति बेला तैँले के गर्छस्?
उसको र मेरो संसारै बेग्लै छ। भाग्यमै नलेखेको कुरा हो, चाहेर मात्रै कहाँ पाउँछ र आमा। म तिम्रो जीवन होइन, म त तिम्रो जीवनको
यो आँखामा के हाल्यो, मतलब रातो भएर मान्छे हुन्छ नि।
एक सिंह जुन समयसँगै हराउँछ।
तिमी बाहेक म आफूलाई कहीँ पाउँदिनँ। जति टाढा हुन खोज्छु झन् झन् नजिक आइपुग्छु। Don't you love me?
I don't. जसलाई सधैँ आफ्नो वरिपरि देख्न चाहन्छु उसलाई हेर्न वर्षौँ कुर्नुपर्छ होला। तिमीलाई कति मिस गर्छु त्यो त थाहा छैन, तर जुन दिन बिर्सन्छु नि सास फेर्न पनि बिर्सन्छु। यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखिएको नाम कहिले बदलिने छैन।
यो अर्को एउटा ट्रोप मलाई फिल्मको अर्को एउटा ट्रोप मलाई सबैभन्दा मन नपर्ने के भने उहाँ बिहे भइसकेको छ मान्छे यार, अर्को मतलब दुईजना यसरी बिहे भएपछि नि कुरा गरिरहेको छ नि। I don't know context के छ मुभीमा, तर पनि मुभीमा एउटा ट्रोप हुन्छ कि सपोज केटीको कतै बिहे भइसकेको छ भने अब त्यहाँ केटा पनि इन्भल्भ छ, फ्यामिली इन्भल्भ छ, हजारवटा कुराहरू इन्भल्भ छ, एभ्रिथिङलाई डिसमिस गरेर त्यो केटा मतलब यति सेन्टर्ड राखेको तरिकाले राखिन्छ कि तपाईँ केही भएकै छैन अरूलाई चाहिँ, लाइक अर्को मान्छेको इमोसनै होइन, मतलब त्यो यति क्याजुअली डिस्पोज गरिन्छ नि। यो एउटा ट्रोप छ क्या फिल्ममा पनि, जो चाहिँ प्रोटागोनिस्टलाई राम्रो देखाउन अथवा उनीहरू गहिरो लभमा छ भनेपछि त्यसको कन्सिक्वेन्स फेसै गर्दैन उनीहरूले। सो यो एउटा अब हुन त यो मुभीमा म यो नुएन्स कहाँबाट एक्सपेक्ट गर्नु होइन, तर हत्तेरिका यार। ल अब यो मायावी एउटा पेटिसन साइन गर्नुपर्ने भयो क्या धेरैजना मिलेर कि यो लभलाई जुन एकदमै गम्भीर विषय छ, खासमा मान्छे कस्तो कस्तो एक्सटेन्टमा जान्छ होइन यो कुराले गर्दाखेरि, यति राम्रो कुरालाई यति मिसरिप्रेजेन्ट गरिन्छ मुभीमा कि जसको कुरा हदै छैन क्या एउटा। त्यो यति कम्प्लेक्स इस्यु छ, 50वटा कुराहरू छन् होइन, त त्यस्तो चिजहरूलाई पनि हामी यति लाइटली मतलब जे पनि देखाइदिँदा हुन्छ क्या फिल्ममा चाहिँ भनेर बनाइरहेको हुन्छ। सो it's so यार केही भनिनँ यसमा, झ्याउ के।